ल यहाँ बस। मेरो बेबी बाइक अगाडि कोही पनि बस्दैन भनेको बसिहाल्यो एकजना। ल हेलो हजुर हजुर हो जडीबुटी। ए म त गफ गर्दा गर्दै उता पुगेछु हो। ल काठमाडौँको सब फलफुल जाने ठाउँ चाहिँ यही हो है। दाइलाई पिकअप गरेको ठाउँमा मैले दुईजना हाम्रो भ्युवर्सहरूलाई देखाए जस्तो लाग्यो क्या, मलाई देखेर हाँस्दै थियो। लडे क्या, 2 मिनट छ तिमीसँग, नत्र म सिकाइदिन्छु तिमीलाई राइड बुक गर्नलाई। सजिलो छ, त्यो एउटा कुरा मात्र देखाइदिन्छु धेरैजना। ओ बाइकको घडी त दामी रहेछ त यार। ए बा कतिमा कुरा भएको जस्तै मैले त्यस्तो त्यो नेगेटिभ भ्लगहरू चाहिँ गर्दिनँ, किन भन्दाखेरि मलाई नि मन पर्दैन होइन। ओके सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। एक दुई दिन भयो क्या यसरी भ्लग नगरेको, चट्ट लाएर। अनि त्यही भएर आज फेरि मलाई भ्लग गर्नु मन लागेर चाहिँ मेरो हातमा क्यामेरा आइसकेको अवस्था र हामीलाई एउटा राइड पनि आइसक्यो। जानुपर्ने चाहिँ हामी उता जडीबुटी छ है। राइडको प्राइस चाहिँ 175 रुपिस छ। आजको मेरो फर्स्ट डेको फर्स्ट राइड हो। अनि अरू के भन्नु यार, अब माइक भर्खर ओइ घुमा यार मलाई, एहे यता पो रहेछ। माइक भर्खरै कनेक्ट गरेको थिएँ, अनि त्यही भएर साउन्ड चाहिँ आएको छ कि छैन चाहिँ अलिकति मैले बुझेको छैन। अब उतै गएर एकचोटि चेक गर्नु पर्ला भन्नेको साथ आजको हाम्रो भ्लग स्टार्ट गरौँ। अझै यता पो रहेछ क्या, म त तपाईँहरूसँग गफ गर्दा गर्दै यता पो आइपुगेछु त। ल लोकेसन चाहिँ मलाई यहीँको दिनुभएको छ। खै कता हुनु हजुर हो जडीबुटी? ए म त गफ गर्दा गर्दै उता पुगेछु हो। भयो ल चल्दैन यार। ओहो
बत्तीले लत्तै गइदियो क्या एक्सेप्ट गर्ने बित्तिकै।
हजुर
एक्सेप्ट गर्ने बित्तिकै बत्ती गयो क्या।
एक्सरे गर्ने बित्तिकै बत्ती गयो।
एक्सेप्ट क्या तपाईँको एक्सेप्ट गर्ने बित्तिकै बत्ती गइहाल्यो क्या।
हजुर ए त्यही भएर कल नलागेको रहेछ। मैले चाहिँ तपाईँलाई कल गरेको थिएँ क्या अघि, अनि त्यही भएर।
I am broken, words unspoken. I'm afraid I'm drowning underneath. I got lost inside my feelings. Now I can't seem to find my way to breathe. Need you by my side. I can't sleep at night. Let's get lost in time. Leave it all behind. I can't get enough. Hope that I'm enough. Let me be the one for you. I'm trying not to let go of my pride, but every time you come back, it's like falling down these lies again. This feeling that I have deep down inside. I just wanna be the one you need. And now I need you by my side.
हजुर यतै हो कि
I can't sleep at night. Let's get lost in time.
बिस्तारै झरौँ। छे कस्तो धुलो यार, आँखाभरि छिर्दिरहेको। के भयो फेरि मेरो कस्तो? एकैछिन।
त 75 छ ल। हस् धन्यवाद। सो यस बोइज, हाम्रो आजको फर्स्ट राइड पनि कम्प्लिट भएको अवस्था है। भोइस चाहिँ कस्तो आइरहेको छ थाहा नै होइन हो, माइक मिलाएको। अब यो एकचोटि राम्रो सेटअप नपाउन्जेलसम्म चाहिँ हामीलाई यो सेटअप गर्नलाई गाह्रै हुन्छ क्या। ल अब अर्को राइडमा भेट्छु म। लौ सम्झी के अरे तरकारी बजार आइपुग्यो है, कालीमाटीको बल्खुको हो ने कालीमाटीको भनेर एउटै हो, उतापट्टि कालीमाटी यहाँनिर बल्खु भन्छ क्या अरे। म चाहिँ यो राइड चाहिँ तपाईँको त्यहीँ जडीबुटीबाट लिएर आएको हो पठाउमा, उता चाहिँ भ्लग गर्न पाइनँ। लिची किनेर खाउँ क्या दुई तिनवटा। ए बा लिचीहरू त टन्नै रहेछ त यार। ओ my God. ल काठमाडौँको सब फलफुल जाने ठाउँ चाहिँ यही हो है, सबैतिर यहीँबाट जान्छ ऊ। हेर त हेर हो, ए आमा हो, ओ my God कस्तो दामी दामी लिची यार। यतै हो
थोरै अगाडि।
त्यो 10 चेन्ज छैन म गरिदिन्छु नि। हस् धन्यवाद। ल यार केटा हो, यो राइड चाहिँ मैले त्यही जडीबुटीबाट लिएर आएको थिएँ है, उता चाहिँ नजिकै भएर मैले भ्लग गरिनँ। अब अर्को राइडमा भेट्छु ल म फेरि तपाईँहरूलाई। सो ल यार केटा हो, एउटा पठाउमा त राइड आयो, तर जानुपर्ने चाहिँ हामी त के अरे चन्द्रगिरी उता उसमा छ यार, नगई पनि भएन होइन। अब यो राइड हानिदिउँ, अब जानु पर्यो हाम्रो भाइहरू होइन भाइ। बाई बाई। भाइहरू जिस्काइरहेको थियो क्या मलाई, अनि त्यही भएर। ए बा कस्तो गर्मी हौ, त्यही भएर मैले यो हाफ लाएर आएको क्या। ए के अरे हाफ भन्न आएछ, टी सर्ट मात्रै लाएर आएको भनेको। के भन्छ के भन्छ के भन्छु।
है।
ए हुन्छ हुन्छ। ए जाने चाहिँ कता, यतैबाट जाने हो र?
हुन्छ, हामी ठ्याक्क मन्दिर निस्किँदा पनि हुन्छ नि, कलङ्की मन्दिर।
ए हजुर बस्दा हुन्छ,
त्यो अग्लो बाइक रहेछ, मलाई त
त्यही भएर नै यहाँ सजिलो छ तपाईँलाई जानु।
यहाँ समाउँछ है भाइ।
हुन्छ हुन्छ, तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी बस्नु।
ल
भयो म्याम?
तपाईँ
हजुर।
भयो भयो भयो।
ए कम्फर्टेबल भएर बस्नु न।
हुन्छ, सजिलो भएको छ।
हजुर बिस्तारै झरौँ ल,
कति उठेछ भाइ? कति छ हजुर?
एकैछिन ल दिदी, एकैछिन ल, यहाँ हेर्दैछु। नेटै चल्दैन त फेरि, नेटै चलेन नै।
त्यही हो, 120 यस्तै उठ्छ। म अरू बेला पनि आउँछु।
हुन्छ नभए त्यही हुन्छ। हस् धन्यवाद। हुन्छ हस्। कस्तो नेटै नचल्दिएर क्या मेरो। ल केटा यो राइड पनि के अरे कम्प्लिट भयो ल। म चाहिँ अहिले यता चन्द्रगिरीबाट मुनिपट्टि छु यार। ए बा कडक। सो ओके बोइज, मलाई चाहिँ फेरि एउटा मैतीदेवीको राइड आएछ है, पठाउको राइड हो यो चाहिँ। यतै हाइवेतिर। हजुर हो? ए हजुरको लोकेसन त भित्र पो थियो त, मैतीदेवी होइन?
हिँड्दै यता आउनुभएको क्या तपाईँ?
म एकछिन हिँडेको।
त्यही त, अनि हिँड्यो भने त फेरि हामीलाई थाहा हुँदैन नि त। अनि हाम्रो दाजु चाहिँ हिँड्दै यता आइपुग्नु भएछ यता।
म यो नम्बर तपाईँले हात दिएको रोक्नु भएन।
हजुर, त्यहाँ अघि हाम्रो दाइलाई पिकअप गरेको ठाउँमा मैले दुईजना हाम्रो भ्युवर्सहरूलाई देखाए जस्तो लाग्यो क्या, मलाई देखेर हाँस्दै थियो। ल यार केटा, यस्तो जाम छ है त। सो ल केटा, म चाहिँ अहिले त टेकुतिर छु है। माथि हेर न, पानी पर्न आँट्यो यार। अहिले त पर्दैन होला, तर आज दिउँसो पानी पर्छ जस्तो। ल अब उतै गएर भेट्छु म त।
ए हे त पसलै बन्द रहेछ, चेन्ज पैसा छैन यार।
ल
कहाँ छ
ल यार केटा, बल्ल तल्ल आइपुग्यो।
चेन्ज भएन नि त खै।
हजुर हुन्छ, म गरिदिन्छु नि। भएको चाहिँ कति छ नै थाहा छैन यार मलाई। 220 रहेछ। ल ठिक छ। सो ल यार केटा, हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था, पानी पर्न आँट्यो है। अब एक दुई राइड यसो घरको हानौँ, अनि त्यसपछि आज घर जाउँ ल, दिउँसो चाहिँ नगरौँ अब। उफ, माथि हेर्नु न पानी पर्न आँटिसक्यो। 300। सबै चाहिँ यार पानी पर्ला भनेर एकछिन उ गरेको, लास्टमा पानी चाहिँ परेन। हजुर हो, उहाँ हो कि खै को हो। अनि मैले योभन्दा अगाडि तपाईँको तिनवटा राइड हानेको छ, सर्ट सर्ट तिनवटा राइड हानेको छ। अनि पानी पनि परेन, एकछिन राइडै हान्दैौँ न भनेर चाहिँ म चाहिँ फेरि राइडमा निस्केको अवस्था निस्किरहेको थिएँ। मैले कतिको राइड हानेँ भन्दाखेरि एउटा 100 कतिको हो, जस छोटो मिठो राइडै हानेको थिएँ। पैसा नि यतै उसमा यता गोजीमै छ। अनि अहिले चाहिँ म टेको हस्पिटल जान आँटिरहेको छु यार, उहाँ हो कि जस्तो लाग्छ। हजुर हो म्याम, उहाँ हुनुहुँदो रहेछ। ल टेको हस्पिटल है, बस्दा हुन्छ। यताबाट बाटो छ म्याम, बस्दा हुन्छ। ल चल्दिउँ केटा हो, उतै गएर भेट्छु ल म।
यतै साइड लगाइदिनु।
एकैछिन ल म्याम, म त्यहाँ हेर्दैछु। 125। हस् त, हस्, thank you ma'am. हुन्छ। सो ल यार केटा हो, यो राइड पनि कम्प्लिट भएको अवस्था। बब्बाल जाममा पऱ्यो यार अघि त। यो थापाथलीको जाम त लास्टै खत्तम भएको यार, ट्राफिकहरूले त मिलाउनै नसक्ने जाम हुँदो रहेछ क्या। यो कति गाडीहरू आएको थियो यार, कहाँबाट कहाँबाट। ल अब एक राइड हानौँ अनि घर जानुपर्छ ल, 11 बजिसक्यो। ओके सो दादा चाहिँ अहिले त ऊ मर्करी होटल साइडतिर छ है, सुकेधारा, यो के भन्छ धुम्बाराही साइडतिर। अनि मैले चाहिँ अफलाइन र अनि त्यसपछि एउटा अनलाइन सर्ट राइड हानेको थिएँ। अघि नै मेरो मुड अफ भयो क्या केटा हो, किन भन्दाखेरि मैले आज चिट खाएँ, ट्राफिकले चिट हान्ने अवस्था, कतिको हान्दैछ थाहा भएन, 500को हान्दै कि कतिको हानिदियो। अनि रिजन चाहिँ के भन्दाखेरि त्यो ठमेलको त्यो यता साइडमा म बाइक रोकेर बसिरहेको थिएँ, अनि रोक्न पाउँदैन ह्यान त्यान भनेर डाइरेक्ट चिट हानिदियो। हाम्रो काम भनेको एकचोटि यसो भन्ने हो, नत्र ट्राफिकले बुझ्दैन क्या, यति कुरा चाहिँ ढुक्क भएर बस होइन केटा हो। ट्राफिकलाई चिट हान्नु छ भने तिमीहरूले जति नै खुट्टै ढोके पनि तिमीहरूको चिट हानेरै छोड्छ क्या। अनि मैले त्यही भएर ल मलाई चुप्लाएर चिट हान्न दिएँ, चिट खाएँ। अनि अहिले अब म एउटा लास्ट राइड हान्नेवाला छु, त्यही भएर यसो भ्लग गरेको अहिलेको चाहिँ। अब त्यसपछि म घरतिर जान्छु।
अनि रेस्ट गर्छु। अनि पानी परेन भने बेलुकातिर फर्किन्छ के अरे राइडमा निस्किन्छु। चट्ट लाएर गोप्रोमा पनि चार्ज पनि छैन होला हौ। बौद्ध पिपल बोट हो, बस्छु बस्छु। सुकेधारा पुलिस बिट हान्यो भने यहाँको लोकेसन दिँदैन क्या, ऊ त्यहाँ तलको दिन्छ होइन।
थाहा भएन मलाई।
तपाईँले भर्खरै चलाएर रहेछ जस्तो, अनि त्यही भएर मैले तपाईँलाई भने। ए क्यान्सल नै हान्ने।
सुकेधारा मात्र हाने थिएँ, देखाएन अनि त्यही भएर।
ल माथि टेकेर झर ल। 2 मिनट छ भने तिमीलाई म सिकाइ, ए लडे क्या, 2 मिनट छ तिमीसँग, नत्र म सिकाइदिन्छु तिमीलाई राइड बुक गर्नलाई। सजिलो छ, त्यो एउटा कुरा मात्र देखाइदिन्छु। धेरैजना मान्छेहरू ठ्याक्कै राइड बुक गर्न सक्दैनन् क्या, अनि त्यही भएर हाम्रो 75 सजिलो छ क्या। तिम्रो अरू केही पनि गर्नु पर्दैन यहाँ त, तिमीले जाने लोकेसन हालिहाल्यो होइन। अब त्यो जाने लोकेसन कहाँनिर, अब छाया सेन्टर ह्यान कहाँनिर, रत्नपार्क कहाँनिर जाने हालिहाल्यो टूमा। तिम्रो अब तिमी भएकै ठाउँमा चाहिँ कसरी बोलाउने भन्दाखेरि यता साइडमा हेर त यो एरोको अप्सन दिइरह नि यहाँनिर हो, यहाँनिर क्लिक गरेपछि ठ्याक्कै तिम्रो जहाँनिरको प्रपर लोकेसन दिन्छ क्या।
हजुर।
यहाँनिर आफूलाई जहाँनिर छ त्यहाँनिर बोलाउँछ भने चाहिँ यहाँनिर क्लिक गर्ने ल। यही मात्र हो ल। हस्, thank you. ए कति छ यार, चेन्ज दिनु पर्ने।
है।
अँ भयो भयो। सो ल केटा, तपाईँहरूले पनि बुझ्नुभयो होला होइन, तपाईँहरूलाई पनि यस्तो सिकाइदिएँ मैले। धेरैजना के अरे झुक्किन्छन् नि त, कन्फ्युज हुन्छन् नि त, अनि त्यही भएर चाहिँ।
पठाउ हो दाइ, पठाउ हो।
हजुर कहाँ जानुपर्ने? कहाँ तल जोरपाटी कहाँनिर?
कहाँ टेलिकमको छेउमा।
ए नेपाल टेलिकमको हुन्छ, पुऱ्याइदिनुहोस्।
कति लिनुहुन्छ?
मिनिमम 70 हो, नजिकै छ भने त 70 दिँदा हुन्छ। बस्नु ल बिस्तारै। बेबी रहेछ हाम्रो, हाम्रो कालेको खुट्टै। हाम्रो कालेलाई आज अगाडि राख्नु पर्ला है। ए समात समात, खोइ समात हाम्रो कालेले। मलाई बच्चा फेरि लास्टमा मनपर्छ है।
लु हिँड्नु त।
ओइ ल जाउँ यार, फेरि एउटा अफलाइनै पाइयो, अफलाइन पनि हानिदिउँ चट्ट लाएर। ए बा, अनि केटा हो, यो राइड कम्प्लिट गरेर चाहिँ म घर जान्छु ल। अब खोइ त, ए बा वाट्सअप के छ? ए बा अलिकति अलिकति यता सर्नु त, गाडी आउँदैछ। के छ? यहाँ आऊ त।
यहाँ निस्किने त यता ढोकामा
ल यहाँ टेक। ल यहाँ बस। मेरो बेबी बाहेक अगाडि कोही पनि बस्दैन भनेको बसिहाल्यो एकजना। ल के हो?
फोन पे हुँदैन होला त?
हजुर हुन्छ किन नहुनु, तपाईँले जे गर्दा त्यही हुन्छ होइन।
फोन पे हुन्छ र?
मम्मीलाई होइन भन्थ्यो, होइन होइन भन्दै हाम्रो बाबु बिरामी रहेछ, त्यही भएर अलिक कस्तो कस्तो भइरहेको रहेछ। हेलो गरिदेऊ खै, हेलो गरिदेऊ खै, मेरो भ्युवर्सहरूलाई हेलो गरिदेऊ न। बाबु बिरामी रहेछ। ऊ मम्मी हो कि को आउनुभयो ल जाऊ।
तपाईँ पैसा बोक्नु भएको छ 70 रुपियाँ दिनु त मेरो।
कहाँदेखिको 70मा आएको?
यहाँ ऊ बौद्ध पिपल बोर्डबाट
ए ऊ त पुगेर आएको हो?
पुगेर त आएको त।
ए म चाहिँ अब पो हिँड्न लागेको छु भने।
होइन नि, पुगेर आएको।
ए
फोन गरे गरे गरेर अनि ढिलो भएर यहाँ आउनुभयो, त्यसै भएर पर्खिनु।
70 लिनुहोस् त, 80 90।
धन्यवाद।
म त अब पो जान लागेको छु।
ल केटा, यो राइड पनि कम्प्लिट भएको अवस्था, अब चाहिँ घरतिर चल्दैौँ है त। सो ल केटा, अब चाहिँ दादा घरतिर एकछिन चल्दिएको अवस्था है, अलिअलि गर्मी छ, तर राइड चाहिँ हान्थेँ म। त्यो अघि त्यो ट्राफिकको चिटले गर्दाखेरि अलिकति मुड अफ हो क्या, अनि त्यही भएर पनि म एकछिन घरतिरै गएर बसेँ यार। हावातालमा चिट हानिदिएर आएको, हावातालमा त नभनौँ, मलाई थाहा थिएन क्या त्यहाँनिर बस्नुहुन्न भनेर, अनि त्यही भएर। तर ठिकै छ, यो चिटको पैसा म 5 महिनापछि मात्रै तिर्छु। मलाई यस्तो रिस उठेको थियो नि त्यो बेलामा।
Later.
So hey everyone, welcome back to the vlog है। अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 6 भइसक्यो यार। ए बा, सानो कामहरू थियो अनि त्यसले गर्दा एकछिन सुतेको पनि थिएँ, अनि त्यसले गर्दाखेरि चाहिँ म अलिक ढिला निस्केको अवस्था। अब चट्ट लाएर राइड हान्ने हो। राइडमा मेरो एउटा राइड पनि मैले इनड्राइभमा एक्सेप्ट गरेर निस्केको हो क्या। जानुपर्ने चाहिँ हामी यता नयाँ बस्ती छ। राइडको प्राइस चाहिँ समथिङ कति पो थियो यार। ए बा, हेलो आमा,
रोलेक्स मोटो।
हाम्रो भाइहरू नि हजुर
चलिरहेको छ ए दाइ,
हामीलाई भिडियोमा लिन्छ।
आइरहेछ, भ्लगै छ।
यो hello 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 hello
hello हजुर, रोलेक्स मोटो नै हो।
Rolex Moto.
हजुर
मोबाइल हेर्नुपर्छ। मेरो पनि त्यही।
हजुर,
यो भिडियो कहिले आउँछ?
यो भिडियो भोलि आउँछ होला सायद। ए अलि तल पो रहेछ नि त यार। म इन्ट्रा भ्लगहरू गर्छु क्या, पठाउ भ्लगर थाहा छ?
ए कति सब्सक्राइबर छ?
मेरो 700 समथिङ मात्रै हो, धेरै छैन। आउँछ तिमीहरू, ढुक्क भएर बस। लोकेसन चाहिँ अलिक उता रहेछ यार, जान्छु ल,
Hello hello
यहीँ हो तल। हस्।
hello guys, welcome to new vlog. We are fan of Saurabh Joshi. We are fan of Saurabh Joshi.
Saurabh Joshi रे।
आज आविष्कार भिडियोमा आएन अब।
अँ
आविष्कार भिडियोमा आएन अब। आविष्कारको ब्याड लक। यसलाई
सबै आइरहेछ। जान्छु ल, मेरो यहाँ राइट छ। ल बाई बाई है।
काटिदिनु।
अँ
एडिटिङमा एक दुईजना काटिदिनु।
सबै आउँछ तिमीहरू। ए हेलो हजुर, म लोकेसनमा त आइसकेँ, अलिकति कन्फ्युज भयो। उयो यहाँ एउटा रिसोर्ट रहेछ नि, रिसोर्ट टाइपको पो भन्थ्यो यार, त्यो चाहिँ मलाई बब्बाल लाग्छ क्या। नयाँ बस्ती है सर?
नयाँ बस्ती हो।
बसौँ ल।
यो अलिक अग्लो रहेछ हौ भन्नु। यसमा अब यो मलाई बस्नु नि अर्थोट लाग्दैन कि यसमा।
है जाउँ
अँ हुन्छ। अगाडि सानो पुल छ नि यहाँनिर, तपाईँलाई माकलबारी थाहा छ?
माकलबारी सानो पुल। हजुर।
अँ त्यहाँनिर छु होइन, त्यहाँबाट नयाँ बस्ती चाहिँ हुन्छ। त्यसको लागि अलिकति अहिले गरौँला नि, के के हुन्छ।
ए
को ए के युट्युब बनाउँछ कि के हो?
भाइहरू हो। हजुर, म भ्लग पनि गर्छु अनि त्यही भएर।
ए भ्लग पनि बनाउँछ। ल ल ल। अँ हजुर हजुर आन्टी, हामी चाहिँ फेरि यता यता गइरहेको छ। ल हस्।
कस्तो
ए ल हस् आन्टी।
पानी परिदिरहेको यार, यो त बिजोग तरिकाले कत्रो पानी परिदिरहेको यार।
ए फेरि यस्तो भयो अब हाम्रो भाइ चाहिँ पहिला बौद्धमा बस्थ्यो कि, अनि अहिले चाहिँ फेरि अब यता सरिरहेको रहेछ।
ए अँ
यहीँनिर दिँदा हुन्छ।
मेरो ल
कति दिँदा हुन्छ?
170 दिनु न।
170।
अँ त्यही दिनुहोस्।
मसँग कति छ? 160 रहेछ हौ।
ए ल हुन्छ हुन्छ, ठिक छ ठिक छ, केही छैन।
मसँग फेरि उयसको
हुन्छ हुन्छ। के अरे तपाईँको त्यो गीत रेडी भएपछि मलाई एकचोटि नभए कन्ट्याक्ट गर्नु न, के गर्नु सक्छु म गरिदिन्छु नि।
फोन नम्बर, मसँग मेरो नम्बर छ, म भरे वाट्सएपमा मेसेज गर्छु नि, वाट्सएपमा मेसेज गरेर यसो कहिलेकाहीँ हाई हेलो गर्दै गर्नु, फ्री भएको बेला तपाईँको चिया खान।
अँ त्यही गर्दाखेरि हुन्छ। हुन्छ हुन्छ, हस् हस् हुन्छ, हस् हुन्छ हस्।
ल।
सो ल यार केटा, अब यी पानी परिहाल्यो। अब एकछिन म अब भ्लगहरू स्टपै गरिदिन्छु, गोप्रोहरू चाहिँ निकाल्नु पऱ्यो, किन भन्दाखेरि पानीले भिज्यो भने फेरि ध्वस्तै हुन्छ। अनि अर्को कुरा हाम्रो सानो कोल्याब पनि होला जस्तो, किन भन्दाखेरि हाम्रो दाइले गीतहरू बनाउनु हुँदो रहेछ, एउटा सानो यसो कोल्याब हानिदिउँला भन्ने विचारको साथ अहिले मैले भ्लग स्टप गरेँ। अब के हुन्छ कसो हुन्छ चाहिँ म एकछिनमा अपडेट दिन्छु ल तपाईँहरूलाई। ल के भन्नु छ? अघि चाहिँ के के भन्नु छ अरे, अहिले चाहिँ केही पनि नभन्नु, किनभने रोलेक्स मोटो छ मेरो। ओ बाइकको घडी त दामी रहेछ त यार। ए बा कतिमा? ल के भन्नु छ नि भन, पानी परिरहेछ, म भित्र जान आँटेको। ल भाइहरू भाइतिर यार, आज चाहिँ रमाइलो रमाइलो फुच्चेहरू भेटिरहेको छ। ल केटा अब पानी परिरहेको छ, म चाहिँ एकछिन यहाँ क्याफेमा बस्न आँटेको होइन। अब कतिखेर निस्किन्छु थाहा छैन, पानी रोकेपछि चाहिँ एकैचोटि निस्किन्छु नि म चट्ट लाएर। त्यही हो कुरा चाहिँ, अब अरू के भन्नु यार। सो ल केटा हो, तपाईँहरूले स्थिति हेरिहाल्नुभयो होइन, माथितिर पानी पर्दैछ।
अब आजलाई चाहिँ म घरै फर्किनु पऱ्यो यार, कस्तो जुर भयो भन्दाखेरि अब पानी परेको बेलामा भ्लग पनि हान्नु मिल्दैन नि त, त्यसले गर्दाखेरि एउटा त्यो प्रब्लम भयो। अनि अर्को कुरा म ओहो पानी पऱ्यो, सरी सरी बच्चालाई लाग्दिरहेको, पानी परेको बेलामा फेरि राइड पनि हान्दैन क्या, त्यही भएर चाहिँ अब घरतिर जान्छु ल। हाम्रो दाइसँग यस्तो छोटो मिठो कुरा भएको थियो है, जान्छु ल, हुन्छ। अनि कुरा चाहिँ त्यही हो यार, अब हाम्रो दाइसँग यसो छोटो मिठो गफ गरेर बसिरहेको थिएँ म। अब पानी पर्ला जस्तो छ केटा हो, पानी परेको बेलामा राइड हानिँदैन। आम्मामा कस्तो कालो भएको क्या यो पानी चाहिँ पर्छ यार केटा हो, कतिखेर पर्छ चाहिँ थाहा छैन, तर पानी आज पर्न चाहिँ बवालै पर्छ। अब भोलिदेखि चाहिँ म टाइम चाहिँ हेर्दिनँ, चट्ट लाएर कति बेलासम्म पानी पर्छ कि पानी पर्दैन होइन, त्यति बेलासम्म काम हान्ने हो। किन भन्दाखेरि तपाईँहरूलाई मैले भ्लगै दिनु सकेको छैन क्या राम्रो। अब अहिले पानी परेर म घर जानु परिहाल्यो है। मेरो त्यस्तो भिडियो हेर्ने अडियन्सहरू चाहिँ छैन जस्तो लाग्छ क्या मलाई जहाँसम्म। आम्मामा ल ए बा घर गएकै ठिक केटा हो, गड्याङ गरेर गुडुङ गर्दैछ। अनि किन भन्दाखेरि तपाईँहरूले त्यस्तो भिडियो हेर्नुहुन्न भन्ने चाहिँ मलाई त्यस्तो लागिरहेको छ, किन भन्दाखेरि मेरो अडियन्सहरू त्यस्तो छैन जस्तो लागिरहेको छ मलाई। मेरो अडियन्सहरू मेरो प्राणको प्यारो हुन् नि त, त्यस्तो नराम्रोहरू छैन नि त मेरो अडियन्सहरू। त केटा अब कुरालाई नलम्बाउँ है। अब चाहिँ म घर जान आँटेको चट्ट लाएर, अनि आज चट्ट लाएर गेम खेल्छु बस्छु। अब घरमा गेम खेल्ने हो बस्ने हो, गेम नखेले पनि धेरै भएको थियो, ल्यापटपमा त चार्ज छैन क्यारे। ए बा केटाहरूलाई फ्री फायर कतिको मनपर्छ? मेरो पहिलाको आइडी उडेको अवस्था नत्र म तपाईँहरूलाई म बब्बाल गेम देखाइदिन्थेँ। अहिले त म खासै खेल्दिनँ होइन, तर म पनि जमानाको फ्री फायर प्लेयर हो क्या, बबाल खालको। मेरो एउटा पेज पनि थियो, तर त्यो पेजमा चाहिँ मैले यसो मेरो साथीहरूलाई मात्रै एड गरेको थिएँ, भिडियोहरू त हाल्दिनँ थिएँ, यसो फोटोहरू हाल्थेँ चट्ट लाएर। पानी चाहिँ वाइल्डै पर्छ यार आज, थाहा भएछ मैले। ए बा ल ठिक छ केटा, त्यो कुरा छोडिदिउँ। अब चाहिँ म घर गएँ ल। सो आजको भ्लग चाहिँ यस्तै यस्तै भयो, माइन्ड नगराओ। मैले तपाईँहरूलाई आज राम्रो भ्लग चाहिँ दिन सकिनँ है, त्यो चाहिँ मलाई थाहा छ। अब फेरि भोलि चाहिँ अब सकेसम्म चाहिँ म दिउँसभरि नै राइड हानिदिन्छु, किन भन्दाखेरि आज चाहिँ म बिहान र बेलुका, हिजो अस्तिदेखि चाहिँ बिहान र बेलुका राइड हान्ने हो, दिउँसो चाहिँ गर्मी हुन्छ भनेर मैले राइड हान्दिनँ भनिरहेको थिएँ। तर अब यस्तो भएपछि त मैले तपाईँलाई जसरी भए पनि राम्रो भिडियो त दिन सक्नु पऱ्यो होइन, त्यही भएर अब कतिखेर राइड हान्छु थाहा छैन। जस पानी परेको बेलामा चाहिँ राइड हान्दिनँ, किन भन्दाखेरि माइक भिज्छ, क्यामेराहरू गोप्रो चाहिँ तपाईँको वाटरप्रुफ हो होइन, तर यहाँ गोप्रोमा लाग्ने माइकहरू अनि त्यसपछि एडाप्टरहरू चाहिँ वाटरप्रुफ होइन क्या। त्यो माथि मेरो यता साइडको इन्टरकमहरू पनि छ होइन, त्यो पनि भिज्छ, के गर्नु यार। हेलमेटभन्दा एसेसरिजहरू नै महँगो छ मसँग, के गर्नु। ल केटा हो, अब चाहिँ मैले भ्लग इन्ड गरिदिएँ ल। सो बाई बाई, भोलि फेरि भेटौँला।
Yeah, little shawty, always on the molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah, I'm living.